हेलो हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ पिस अफ हेभन स्वर्गको टुक्रामा तपाईँलाई फेरि स्वागत छ है। म आज अघि नै अर्को भिडियोमा तपाईँहरूलाई जानकारी गराइसकेको छु। वैदो नजिकै रहेको यो समुद्रमा म घुम्न आइरहेको छु। यति नै यो आरुमदाउन एकदम पनि प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ठाउँ कोरिया, त्यही माथि पनि यो समुद्री किनार भनेको एकदमै राम्रो ठाउँ मानिन्छ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो घुम्ने पार्क, यति राम्रो पार्क रहेको छ। पार्कमा यहाँ सबै सेवा सुविधा, पानीको धारा होस्, बालबच्चालाई खेल्ने ठाउँ होस्, पार्किङ, साइकलहरूको लागि पार्किङ होस्, टोयलेट बाथरुमको सबै सेवा सुविधा साथसाथै तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँ आकाशे पुल छ, तलबाट गाडी गुडिरहेको छ, वार पार गर्नको लागि आकाशे पुलहरू। र माथि अर्को पनि एउटा घुम्ने ठाउँ छ, त्यहाँ मानिसहरू घुमिरहेका छन्। गर्मी मौसम, छाता ओढेर भए पनि घुम्न मन लाग्ने यो यस्तो राम्रो ठाउँ छ। र समुद्री किनारमा छौँ हामी आज चाहिँ विशेष शनिबारको दिन समुद्री किनारमा हामी घुमिरहेका छौँ। कुनै आपतकालीन अवस्था आउँदाखेरि साइरन बज्ने ठाउँ रहेछ यहाँ र आपतकालीन ज्याकेटहरू रहेछ यहाँ। यो घुम्ने पार्क। मध्य दिनको टन्टलापुर घाममा छौँ हामी, तैपनि हामीलाई यो घामले गर्मी भन्दा पनि हामीलाई चाहिँ यो सामुद्रिक मौसम, यो समुद्रको यो रमाइलो दृश्यले चाहिँ मनमोहक बनाइरहेको छ, हामीलाई तानिरहेको छ। हामी घर फर्किन मन लागिरहेकै छैन, यस्तो ठाउँ छ। बिहानी समय होस्, मर्निङ वाक अथवा बेलुकाको साँझको समय हावा खानको निम्ति निकै नै राम्रो ठाउँ छ। यहाँ आएर यहाँ बसेर हामी देख्न सक्छौँ यस्तो रमाइलो ठाउँ। त्यही माथि सिरिरिरि सिरिसिरि बतास चलिरहेको छ। बतासे सरर हो, मेला र पात बेसीमा झर्दा मायाकै चौतारी हो, चित्तैको दौतरी हो भन्ने गीतको सम्झना आयो मलाई है त। एकदम सिरिरी बतास चल्दा होस् अथवा बेलुकी मौसम, बिहानको मौसम होस्, हामीलाई नेपालको याद त आइहाल्छ। तैपनि जुन हाम्रो उद्देश्य लक्ष्य प्राप्तिका लागि हामी यहाँ छौँ, त्यो समय रहन्जेल हामी यहाँ बस्नुपर्ने हुन्छ। यहाँको रहन सहन, यहाँको हावापानी हामीलाई नेपालको जस्तै प्यारो लागिरहेको छ, किनकि हाम्रो देश नेपाल र यो दक्षिण कोरिया एउटै एउटै छ। विकासको लागि सँगसँगै हिँडेका नेपाल र दक्षिण कोरिया अथवा जापान मध्ये नेपाल जहाँ हो त्यहीँ रहे तापनि कोरियाले यो अग्रगामी छलाङ, विकासमा अग्रगामी छलाङ हाने तापनि हामीलाई हाम्रो देश नै प्यारो लाग्छ। हामी केही समयको लागि यहाँको पाहुना हौँ, त्यही भएर पाहुनालाई घुम्ने जाने ठाउँ अथवा पाहुना बस्न जाने ठाउँ भन्दा पनि आफ्नै घर प्यारो लाग्छ है त। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँहरूलाई यहाँको यो मनमोहक दृश्य, रमाइलो दृश्य केही समय, छोटो समय भए पनि कैद गर्ने जमर्को गरेँ र भिडियो हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहुने तमाम सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्दै सबैमा धन्यवादका शब्दहरू प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।